सबैजनालाई नमस्कार। हाम्रो नेपाल कृषि प्रधान देश र हाम्रो मुख्य उत्पादन भनेको धान र आज असार 15 राष्ट्रिय धान दिवस 2082 यहाँ मनाउने कार्यक्रम छ र यहाँ चाहिँ बिउ काट्ने काम हुँदैछ। ल यहाँ चाहिँ बिउ उखाल्ने काम हुँदैछ। यसरी काटिन्छ बिउलाई। के छिटो हो भन। ल आजको आयोजक चाहिँ हाम्रो कर्ण दाई हुनुहुन्छ। कस्तो छ दाई आजको रोपाइँ?
आज राष्ट्रिय धान दिवस असार 15, हामीले एकदमै धान रोपेर हर्षोल्लासका साथ यसपालिको 2082 सालको धान दिवस राम्ररी मनायौँ। धान रोपाइँ चल्दैछ। यहाँ खाजा खाने कार्यक्रमहरू पनि छ। असार 15मा दही चिउरा खानु भन्छन्, दही चिउरा कोला खाने क्रम पनि हाम्रो चलिराखेको छ।
ल यहाँ चाहिँ
यतापट्टि सबैलाई खाएर गइदिनु होला भन्ने म विनम्र अनुरोध पनि गर्दछु।
दही चिउरा कार्यक्रम हुँदैछ। ल यहाँ हुनुहुन्छ हाम्रो तारा दिदी। कस्तो छ दिदी आजको रोपाइँ? ल खाजाको कार्यक्रम हुँदै रहेछ है। र आजको धान रोपाइँमा चाहिँ हाम्रो झापाकै आदरणीय दाई, पूर्व मन्त्री हाम्रो भक्ति सिटौला दाई हुनुहुन्छ। दाई आजको रोपाइँ कस्तो भइरहेछ?
आजको रोपाइँमा बडा उमङ्गका साथ देशभरि रोपाइँका कार्यक्रमहरू छन्।
हजुर हजुर।
हाम्रो यो बिर्तामोड नगरपालिकाको वार्ड नम्बर 9 मा कर्णबहादुर कार्कीजीले जुन आयोजना गर्नुभयो, हामी सबैलाई चाहिँ यो बोलाएर पार्टीले आयोजना गरेको कार्यक्रमलाई उहाँले जुन यो संयोजन गरिदिनु भयो, यसले चाहिँ हामी सबै उत्साहित भएर सबैजना सहभागी भएका छौँ। लगभग हाम्रो मेलो आदि पनि भइसक्यो। अब खाजा खाएर फेरि यसलाई हामी पूर्णता दिन्छौँ।
अब हाम्रो कृषि प्रधान देश, त्यहाँमाथि पनि राष्ट्रिय धान दिवस आज असार 15, यसको महत्त्व चाहिँ कतिको छ होला दाइ हाम्रो नेपालको लागि चाहिँ?
हो, राष्ट्रिय धान दिवसमा यसको महत्त्व अत्यन्तै छ। हुन त अब कृषि क्षेत्रमा एउटा नयाँ नयाँ ढङ्गका चुनौतीहरू थपिएर गएका छन्।
हजुर
जमिनको खण्डीकरणले जुन किसिमको प्रफिट आउनुपर्ने धानमा त्यो आएको छैन।
हजुर,
अब म्यानुअल काम गर्दाखेरि यो जनताले काम गर्दाखेरि जुन किसिमको चाहिँ लगानी हुन्छ त्योभन्दा मेकानाइजेसन गऱ्यो भने, यन्त्रीकरण गरेर यन्त्रले रोप्ने, यन्त्रले काट्ने, यन्त्रले जोत्ने यो गऱ्यो भनेदेखि फाइदा भएको कुरा देखियो। अरू मुलुकको के अरे कस्ट अफ प्रोडक्सनमा चाहिँ कम्पिटिसन गर्न हामीले पनि मेकानाइजेसन गर्नैपर्छ।
गर्नै पर्छ।
मेकानाइजेसन गर्नका लागि हामीले के गर्नुपर्छ त भन्दा चाक्लाबन्दीको कार्यक्रम लिएर आउनुपर्छ। त्यो गरेर अब अगाडि लिएर जाने कुरा सरकारले लिएर आउने कुरा हो। तर जुन ढङ्गले अहिले देशव्यापी रूपमा जुन धान दिवस मनाइएको छ, यसले चाहिँ अब हाम्रो अहिलेसम्म भएको 59 लाख टन धानको जुन उत्पादन जुन छ गए सालको, यसलाई हामीले 71 लाख नपुर्याइकन हामीलाई चाहिँ हामी सेल्फ स्ट्यान्डिङ चाहिँ हुँदैनौँ, हामी आत्मनिर्भर चाहिँ हुँदैनौँ।
हजुर हजुर हजुर,
र त्यसको लागि चाहिँ अब निश्चय लाग्छ समयले साथ दियो, सरकारले आफ्नो दायित्व निर्वाह गर्यो, बिउ मल समयमा उपलब्ध गराइदियो, औषधिहरू बेलामा उपलब्ध गराइदियो भनेदेखि त्यो हामी यसपालि एचिभ गर्न पनि सक्छौँ। तर के भने सरकारी अकर्मण्यताको कारणबाट किसानहरू मर्कामा परेको कुरा मैले छुपाएर छुप्नेवाला छैन, मैले मिलाएर बोलेर छुप्नेवाला छैन।
सकिन्छ। छैन,
त्यसैले सरकारी अकर्मण्यता तपाईँले सुन्नु पनि भयो होला, तपाईँ मिडियाकर्मी हुनुहुन्छ। 3 दिन अगाडि चाहिँ यहाँ बिउ चाहिँ मध्य रोपाइँ भएको छ, बिउ क्षेत्र बिउमा जमिन मान्छेहरू गइरहेछन्, तर कहाँबाट आएको, युरोपतिरबाट आएको मल चाहिँ कलकत्तामा आएर प्याकिङ हुँदैछ भनेर चाहिँ सरकारले भन्छ। भनेपछि यसलाई चाहिँ के भने असार 1 गते नै यहाँ आइपुग्ने गरी चाहिँ गर्नु पर्थ्यो नि त, त्यो मलले 1 महिना ढिलो भयो।
पर्थ्यो, हजुर,
यस्तो किसिमको सरकारी अकर्मण्यता, अव्यवस्थापन, कमिसनखोरहरूको जालोको कारणबाट चाहिँ सरकारको दायित्व निर्वाह भएको छैन। किसानलाई चाहिँ कसरी हुन्छ सुविधा दिएर, के भने फल दिने रुखलाई त तपाईँले मल पानी बेलामा गर्नु पर्यो, स्याहार सुसार गर्नु पर्यो नि। किसान भने देशलाई चाहिँ एउटा रेमिटेन्स दिने, एउटा चाहिँ उत्पादन दिने भएकोले उनीहरूलाई सुविधा उपलब्ध गराएर दिनुपर्छ। जसरी गाई दुहुनका लागि घाँस कुँडो चाहिँ बेलामा दिनुपर्छ होइन।
पर्छ,
एउटा डाँसले मात्रै टोक्यो भने पनि त्यो ठुलो जर्सी गाई पाल्छु म, 2 केजी दुध घट्छ हो।
घट्छ।
त्यसले गर्दाखेरि गाईलाई सुरक्षित राख्यो भने 2 केजी दुध बढ्छ। त्यस्तै किसान त्यस्तै लैनो गाई जस्तै हुन्, त्यो सरकारले बुझ्नु पर्यो,
जे होस् मल बिउ जे होस् चाहिने आवश्यक सामग्री चाहिँ बेलैमा होस् भन्ने हामी सबैको धारणा।
दिनु पर्यो, उसको आवश्यकता पुरा गरिदिनु पर्यो। बेसिक अब स्वास्थ्य, शिक्षा, रोजगारका कुराहरूमा चाहिँ सरकारले चाहिँ उसलाई चाहिँ सबैभन्दा पहिला प्राथमिकता दिनु पर्यो, अनि पो उत्पादकत्व बढ्छ त।
हस् हस् दाइ, धन्यवाद।
ल ल, तपाईँलाई धेरै धेरै धन्यवाद छ। हाम्रो रोपाइँ हेर्न तपाईँ आउनुभयो उत्साहपूर्वक, तपाईँलाई धेरै।
हस् दाइ, अलिकति रोपे पनि हुन्छ। ल ए हुन्छ। र यहाँ दाइको चाहिँ धान रोपाइ चलिरहेको छ।
जवाब सुन्नु।
पसाउँछ,
एकपल्ट आउँछ अरे भैँसाले सबैलाई
साउँछ,
हुरुरु गरिदिनु न दाइ।
सबैलाई हँसाउँछ।
ल सबैले हुरुरु गरिदिनु न भने।
रमाइलो हुन्छ किसानलाई हँसाउँछ। असारै मास रोपेको धान कुन महिना पसाउँछ, कुन महिना पसाउँछ। मङ्सिरको दिनमा उठाइ गरे किसानलाई हँसाउँछ, किसानलाई हँसाउँछ।
ल दिदी धन्यवाद छ, हाम्रो रोपाइँमा आउनु भएको छ। ल यहाँ चाहिँ हिलोको टिका पनि लाई हुँदैछ, फुलको माला त लगाइहाल्नु भएछ, बिउको माला पनि लगाइ, ए बिउको फुल पनि लगाइदिनु न उहाँलाई।
बिउको फुल ल ल ओहो ल।
ल हाम्रो बिर्तामोडको नगर अध्यक्ष
म पूर्व निवर्तमान अध्यक्ष।
ए निवर्तमान, ए ठिक छ ठिक छ। जे होस् हाम्रो गाउँमा आउनु भएको छ, कस्तो लागिरहेछ दिदी रोपाइँ?
एकदम रमाइलो छ। आज चाहिँ यहाँ हाम्रो कर्ण कार्की दाइले हामीलाई यो असार 15 को कार्यक्रममा बोलाउनु भयो धान रोपाइमा होइन।
हजुर
हामी अत्यन्त खुसी छौँ र यस्तो खुसी सबैसँग बाँड्न पनि चाहन्छौँ। सबैलाई यो खालको जोस जाँगर उत्पन्न होस् र मानिसहरू अब धेरै धान रोप्ने मान्छे, काम गर्ने जुन जनशक्ति छ नि, बलिया तिग्रा भएका, बलियो छाती भएका मान्छेहरू चाहिँ विदेश गएको अवस्थामा अब यसरी सबैले सामूहिक रूपमा यो खेती गर्ने प्रचलन ल्याइयो र गरिएन भने चाहिँ अब धान फल्दैन कि धेरै खेतहरू बाँझा हुन्छन् कि भन्ने हामीलाई शङ्का छ क्या।
हजुर हजुर ए हजुर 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 हजुर।
अब त्यो अवस्था आइसक्यो, रित्तिँदैछ देश दिनै पछि र यही ठाउँमा केही गरी खान सकिन्छ भन्ने विदेश गएकालाई सन्देश पनि हो यो। र
यसलाई जोगाउनको लागि चाहिँ राज्यले कस्तो नीति ल्याउनुपर्छ दिदी?
राज्यले यस्तै सामूहिक खेतीको नीति ल्याउँदा राम्रो हुन्छ। ल्याउन पर्ने अहिले कम्युनिस्टको सरकार होइन, उनीहरूको नीति पनि सामूहिक हुन्थ्यो, तर उनीहरू चाहिँ वास्तवमा पुँजीवादी भएका छन् र अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी जसलाई उनीहरूले सामन्तीको पार्टी भन्छन्, त्यो पार्टीले चाहिँ अहिले यो काम गरिरहेको छ क्या। गर्न पर्ने काम चाहिँ यो हो। हामी किसानका नजिक छौँ, जनताका छेउमा छौँ, भुइँ मान्छेहरूसँग छौँ भन्ने कुराको सन्देश पनि हो यो।
यो हस्, धन्यवाद छ दिदी।
अरूमा क्लिक हालेको छ नि त त्यस्तो।
ल आजको हाम्रो असार 15 को धान रोपाइ कार्यक्रम चाहिँ यसरी चलिरहेछ। हाम्रो दिदीबहिनीहरूले चाहिँ धान रोपिराख्नु भएको छ र यो रोपाइँ क्रम चाहिँ अब नेपालमा यो हाम्रो खेतीयोग्य जमिन रोपाइँ नसकिन्जेल चल्छ र कृषि ज्ञान केन्द्रको अनुसन्धान अनुसार चाहिँ धेरै 10-15% चाहिँ रोपाइँ भइसकेको अनुमान छ र अबको 15-20 दिनमै हाम्रो रोपाइँ सकिनेछ। ल धन्यवाद। मेरो च्यानललाई सेयर सब्सक्राइब गरिदिनु होला। धन्यवाद।